कमरेड कमेडियन, अब जङ्गलबाट आएको पनि भने सुरुमा होइन, जङ्गलबाट आएको कमेडियन, त्यसपछि कमरेड कमेडियन, त्यसपछि डुम्सी कमेडियन, अर्ग्यानिक कमेडियन त अब हुँदै हुनुहुन्छ सुरुदेखि नै।
अँ अँ उम्,
अब विविध नामले चाहिँ उहाँलाई अब चिनिन्छ।
उम्।
5-6 लाख भन्ने बढी हुन्छ। त्यो कसले त्यसो गर्यो भने कि हामीले मैले नै गरेँ।
आमामा। ए हजुर हजुर हजुर।
अदृश्य शक्ति मैले भनिसकेँ, अदृश्य शक्ति,
अप्रत्यक्ष मतलब पर्दा पछाडिको हिरो तपाईँ हुनुभयो। हजुर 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 हजुर।
अदृश्य शक्ति हामी छँदैछौँ। खड्गजी बढाएपछि थाहा पाउनुहुन्छ मैले भने।
ए।
अब म सुँगुरको मासु पनि चिसै खान्छु, भात पनि चिसै खान्छु, दाल पनि चिसै खान्छु, अन्त ग्यासमा गएर बस्छु भनेर तात्तिन्छ नि त, सबै तताउँदा टाइम लाग्छ।
रोल्पाले पटक पटक इतिहास रच्न कोसिस गर्छ होइन?
हजुर
त्यो इतिहासमा कतै सफलता, कतै अलिकति सफलता, कतै धेरै सफलता हासिल गर्दै आएको छ।
हजुर
अब जनयुद्ध सुरुवात भयो 2052 फागुन 1 गते। माओवादीले कमसेकम केही नभए पनि लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द आएको छ है।
हजुर
एउटा पाटो थियो। अर्को पाटो लोक स्टार सञ्चालन भयो नेपालमा, लोकगीतको लोक स्टार सञ्चालन भयो।
हजुर
शनि विश्वकर्मा विजेता हुनुभयो।
हजुर
रोल्पाको अलिकति देनलाई हेर्दाखेरि अहिले कमेडी च्याम्पियनको भिडन्त भइराखेको छ। हाम्रो खबबु चञ्चलजी अब स्टारको लागि लड्दै हुनुहुन्छ।
हजुर।
अलिकति उहाँको बारेमा कुरा गरौँ होइन, उहाँलाई कसरी चिन्नुहुन्छ?
खबपुर चञ्चल अब साबिक जेलबाङको 8 नम्बर वडामा मेरो घर, साबिक जेलबाङको 9 नम्बर वडामा खबपु चञ्चलजीको घर। थर पनि हाम्रो पुन एउटै, एउटै गोतर एउटै गोतेर पर्छ।
एउटै गोटे?
साइनो पनि दाजुभाइ, मलाई दाई पर्छ, खबपुको म दाई, उहाँ भाइ पर्छन्।
ए ए हजुर हजुर।
अब यता गोतेर हिसाबले गाउँ अब वडा फरक फरक छ, पहिलाको हिसाबले अहिलेको हिसाबले 7 नम्बर एउटै हो, त्यस्तो छ। र उहाँ सानैदेखि एकदमै अब नाच्ने, गाउने, बजाउने, त्यसरी अब हाँसो लगाउने होइन, त्यस्तो खालको उटपट्याङ गर्ने क्या सानैदेखि। हामी स्कुल पढ्ने बेलामा अब म अलि अगाडिको ब्याच भएँ, उहाँ अलिक पछाडिको, लगभग 6-7 वर्षको ग्याप छ। 6-7 वर्ष कान्छो पर्नुहुन्छ उहाँ।
ए
उहाँ करिब करिब 48-49 सालको हुनुहुन्छ होला, म चाहिँ 42 सालको भएपछि म धेरै पनि पढेन, त्यहाँ 6 क्लाससम्म मात्रै पढेँ। म 5-6 पढ्ने बेला उहाँ चाहिँ 4मा पढ्नुहुन्थ्यो। पछाडि म त जनयुद्धमा लागेँ, उहाँ अब अप्ठ्यारोकै बिचबाट पनि पढ्नुभयो, उहाँले शिक्षा हासिल गर्नुभएको छ, राम्रो पढ्नु भएको छ। उहाँले एकदमै हाँसो गर्ने सानैदेखि हामी खर्क खर्क भन्थ्यौँ, उहाँको नाम खर्क भन्थ्यौँ, अब गाउँले नाम, बुवाआमाले राखिदिएको नाम खर्क। पछि अब स्कुलमा अब खड्कबहादुर बुढा ए पुन मगर, खड्कबहादुर पुन मगर भनेको स्कुलको नाम, वास्तविक नाम उहाँको खड्कबहादुर पुन मगर नै हो।
पुनमगर।
र पछि उहाँले प्रगति गर्दै जानुभयो सबै क्षेत्रमा, अब पढाइमा पनि शिक्षा हासिल गर्नुभयो, अब नृत्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, सबै सबै क्षेत्रमा उहाँ बहुत प्रतिभाको धनी हुनुहुन्छ र सबै क्षेत्रमा उहाँले हात हाल्दै जानुभयो।
ए
बाँसुरी बजाउने, मादल बजाउने, गाउने, अब कमेडी गर्ने होइन, सबै गर्नेमा उहाँ अगाडि।
नाच्ने।
त्यसपछि उहाँले सबै ठाउँमा सबै क्षेत्रमा विकास गर्दै जानुभयो। त्यसपछि त्यो विकासकै क्रममा उहाँको नाम खबपु चञ्चल रहन गयो।
चञ्चल स्वभावसँगै।
खबपु चञ्चल भनेर, हजुर, चञ्चल स्वभावको सबैलाई हँसाउने खालको भएर उहाँको नाम चाहिँ चञ्चल उहाँ आफै राख्नुभयो कि अरू साथीहरूले राख्नुभयो त्यो चाहिँ थाहा भएन, हामी सबैले चञ्चल भनेर चिन्छौँ। र उहाँले अहिले यति बेला अब नेपालकै सबभन्दा ठुलो र पहिलो कमेडी च्याम्पियनको फाइनलमा प्रवेश गर्नुभएको छ। सुरुमा अब टप 24मा कति बेला अब आउट हुनुभएको रहेछ, पछाडि फेरि अब वाइल्ड कार्ड, अब त्यो भोटिङ कार्ड प्रयोग गरेर त्यहाँबाट अत्याधिक भोट लिएर उहाँ छिर्नुभएछ।
ए
फेरि छिरेर अब स्टेप बाई स्टेप हुँदै उहाँले झन् धेरै भोट, झन् धेरै राम्रो प्रस्तुति दिँदै आउनुभयो। त्यसपछि पछि अब टप 4मा त, टप 5बाट टप 4मा त अब उत्कृष्ट राउन्ड अफ पर्फर्मर भएर अब सबभन्दा राम्रो पर्फर्म दिएर उहाँ उत्कृष्टमा परेर भोटै गर्नु परेन, त्यसरी टप 4मा चाहिँ जम्प गर्नुभयो। त्यसपछि टप 3मा पनि अत्याधिक भोट लिएर चाहिँ अहिले प्रवेश गर्नुभएको छ यो फाइनल राउन्ड।
र एकदम खुसीको मलाई एकदम गौरव लाग्छ।
एकदम खुसीको कुरा। तपाईँ खुसी हुनुहुन्छ दाइ दाइ भएको नाताले पनि होइन?
अब उहाँको अब दाइ भाइको नाताले, एउटा गाउँठाउँको नाताले र हाम्रो समग्र अब जेलबाङ सुनसरी गाउँपालिका रोल्पा मात्रै नभएर राप्तीकै रूपमा उहाँले चाहिँ प्रतिनिधित्व मात्र नभएर 5 नम्बर प्रदेशबाटै प्रतिनिधित्व गर्नुभएको छ। अहिले देशले नै उहाँलाई अब चिनिराख्नु भएको छ।
एकदम।
देशभर देश विदेशबाटै उहाँलाई अब पब्लिक सपोर्ट छ, भोटिङ भइरहेको छ। मलाई जहाँसम्म लाग्छ अब उहाँले जित्नुहुन्छ।
अलिकति उहाँको अभिनयको बारेमा छलफल गरौँ, कस्तो प्रकारको अभिनय गर्नुहुन्छ र त्यति जान सक्नुभयो, अलिकति तपाईँलाई लागेको कुरा के?
उहाँको अर्ग्यानिक खालको भन्छन् नि, एउटा मौलिक खालको, छुट्टै खालको के कमेडी गर्ने, त्यहाँ अब विषयवस्तुहरू होइन, त्यहाँ के के भन्छन् त्यो भाषा त मलाई त्यति अब थाहा छैन। त्यस विषयवस्तुहरू त्यहाँ एकदमै मौलिक खालको, सामाजिक खालको र एकदम जनलेभलमा बुझिने खालको, अब बुढाबुढी बच्चा जसले पनि बुझ्ने खालको के त्यस्तो खालको चाहिँ अब शब्दहरू चयन गर्ने होइन, त्यस्तो खालको विषयवस्तु राखिदिने, जसले पनि बुझ्ने कि उहाँले के भन्न खोज्दै हुनुहुन्छ भने जो पनि हाँस्ने, त्यस्तो खालको विषयवस्तुहरू राख्ने उहाँको एउटा मौलिक खालको।
सामाजिक खालको।
त्यही भएर अब एउटा अर्ग्यानिक कमेडियनको उहाँले चाहिँ एउटा नामै रेकर्ड नामै राख्नु भएको छ।
राख्नु भएको छ। उहाँलाई त यो डुम्सी कमेडियन कि के भनेर पनि नाम आएको छ, उपमा आएको छ नि।
हो, सुरुमा अब यो अब ठाउँ परिवेश पनि त्यस्तै, अब त्यहीलाई विषयवस्तु बनाउनु पर्यो। उहाँले अब यता जनयुद्धकालीन विषयवस्तुहरू लैजानु भयो। उहाँलाई चाहिँ कमरेड पनि भन्थे सुरुमा, कमरेड पनि भने, पछाडि फेरि अब विषयवस्तुहरू फेरि त्यसैमा पनि अर्को फेरि दुम्सीको चाहिँ एउटा ऊ राख्नुभयो उहाँले, कपाल पनि त्यस्तै दुम्सीको जस्तै बनाएर, दुम्सीको जस्तै कपाल बनाएर जानुभयो। त्यसपछि अहिले त अब दुम्सी कमेडियन, अर्ग्यानिक कमेडियन, त्यसमा plus Dumsi comedian, Dumsi Comrade comedian, जङ्गलबाट आएको पनि भने सुरुमा होइन, जङ्गलबाट आएको कमेडियन, त्यसपछि कमरेड कमेडियन, त्यसपछि दुम्सी कमेडियन, अर्ग्यानिक कमेडियन त अब हुँदै हुनुहुन्छ सुरुदेखि नै।
डुम्सी comedian, comrade comedian.
अब विविध नामले चाहिँ उहाँलाई अब चिनिन्छ, त्यसरी त चिनाएका छन्।
अब केपीजी, उहाँको त्यो कमेडी हेरेर तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ र विजय प्राप्त गर्नुहुन्छ भन्ने लाग्छ?
मलाई एकदमै विश्वास छ उहाँको नितान्तै मौलिक खालको चाहिँ कमेडी छ, विषयवस्तुहरू सबै रूपमा चाहिँ उहाँले चाहिँ नयाँ गर्नुहुन्छ कि। अरूको पनि अब राम्रो त भनिन्छ, तर अरूको चाहिँ अब पहिला पहिला अरू कमेडियनहरूले पनि, पुराना कमेडियनहरूले पनि गर्दै आएका विषयवस्तुहरू जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यद्यपि उहाँहरूलाई मैले अब चाहिँ नराम्रो भन्न खोजेको होइन।
जेलबाङमा फलेको आलु यो देशले फलाएको जस्तो होस् होइन, हाम्रो आशा। अब तपाईँले हाम्रो खबपु चञ्चलको लागि के आवाज दिनुहुन्छ अथवा उहाँलाई के आग्रह गर्नुहुन्छ र पब्लिकहरूलाई के आग्रह गर्नुहुन्छ उहाँलाई विजय गराउनको निम्ति?
खबपुर चञ्चललाई मेरो अब धेरै खुसी र गौरवको कुरा सुनाउन चाहन्छु। उहाँको यो प्रिय च्यानल टेलिभिजन, मगरात टेलिभिजन, अरू अरू जुन जुन अब युट्युब च्यानल हजुरहरूको छ, यो मार्फत उहाँलाई धेरै धेरै बधाई र शुभकामना कामना पनि दिन चाहन्छु। उहाँले अझै पनि धेरै राम्रो गर्दै जानुहोस्। देशमा एउटा नाम स्थापित भइसके।
कुखुरा हो भन्थ्यो अरे क्या, म कुखुरा हो, म कुखुरा हो भनेर 10-15 दिन भइसकेको थियो अरे। किसान पुरा टेन्सन, त्यहाँबाट यसो के अरे गाउँपालिकाको अध्यक्षहरू सदस्यहरूलाई बोलाएर मिटिङ राखेछ अरे। अन्त के भयो भने हेर्नुहोस् न अध्यक्षज्यू, मेरो भाइले त म कुखुरा हो, म कुखुरा हो मात्रै भन्छ भनेर क्या। अन्त अध्यक्षले भनेर ठिक छ तिमी लैजाऊ हस्पिटल लैजाऊ, सहर लैजाऊ, डक्टर देखाऊ भनेर। त्यहाँबाट उनीहरू 15 दिन बाद डक्टर भएकोमा गयो अरे। डक्टरको गयो किसानले, डाक्टर साहब हेर्नुहोस् न मेरो भाइले त म कुखुरा हो भन्छ भनेर। भाइले म कुखुरा हो, म कुखुरा हो भनेर क्या। अन्त डक्टरले कति दिन भयो भनेर कि यस्तै डाक्टर साहब 15 दिन जस्तो भयो भने। 15 दिन किन नल्याएको त यत्रो दिन, 15 दिन भइसकेको छ त। के गर्नु डाक्टर साहब, उसले किसानले भने के गर्नु डाक्टर साहब, आफू त किसान पर्यो, खेतीपाती गर्ने मान्छे, 15 दिन भएको थियो म कुखुरा हो भनेको, अन्डा पार्छ कि भनेर पर्खेको भनेर। अब 15 दिनमा त अन्डा पार्छ नि त नि, तर पारेन अरे अन्डा चाहिँ। अन्त अब हामी गाउँ बस्तीको है, म पनि गाउँ बस्तीको है, हामी रक्सी बढी चलन छ क्या, एकदमै बढी रक्सी खान्छौँ। रक्सी नखाइकन हुँदै हुँदैन क्या हामीलाई। अन्त एकजना मान्छे अब हेर्नुहोस् है कस्तो हुन्छ रक्सीवाला, भट्टी पसलमा गएर क्या, भट्टी पसलमा गएर अन्त बोलाएर भाइ आऊ, टक्क आयो, मलाई एक गिलास देऊ, यहाँ भट्टीमा जतिजना छ सबलाई एक एक गिलास देऊ, तिमी पनि एक गिलास खाऊ। छक्कै पऱ्यो, अरे रक्सी खुवाउने मान्छे कहाँबाट आयो? टक्कै सबलाई दियो अरे, उसले नि एक गिलास खायो अरे, हल्का लाग्यो। भाइ यहाँ आऊ, भाइ यहाँ मलाई आधी बोतल देऊ, यहाँ जतिजना छ सबलाई आधी बोतल देऊ, तिमी आधी बोतल खाऊ। अरे फ्रीमा पाउँदैछ, उसले पनि लगाएछ, पुरा मात्यो। ए भाइ यहाँ आऊ, मलाई अझै आधी बोतल देऊ, यहाँ जतिजना छ सबैलाई देऊ, तिमी पनि खाऊ। खायो। त्यहाँबाट त्यो भाइले बिल ल्याएर आएछ, दाजु बिल। के को बिल? रक्सीको बिल। घन्टाको बिल? के को बिल? मैले मात्रै खाएर यहाँ जतिजना छ सबले खायो, तैँले पनि खाइस्। होइन दाजु बिल त दिनै पर्छ, तपाईँले खानु भने। के को बिल भन्दा भन्दा झगडा परेर ढिस्सो हिर्काएको, त्यो मान्छे लडेछ जुरुक गरेर। भाइ आऊ, मलाई फेरि एक गिलास देऊ, यहाँ जतिजना छ सबलाई एक एक गिलास देऊ, तिमी नखाऊ, तिमी खाएपछि झगडा गर्दो रहेछ भनेर। त्यहाँबाट त्यो मान्छे गयो अरे, बाटोमा अँध्यारोमा हिँड्दैछ जाँदैछ होइन, अगाडि आएर एउटा राम्री सेतो लुगा लगाएको मजाको चुडेल ल्याएर, ए को त को? म चुडेल हो। त कसरी चुडेल भइस्, कसरी? लु मलाई उयो गर तर्सा भनेर कि गुजी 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 भनेर क्या, म तर्सिनँ, अन्त म तर्सिनँ भनेर कि के गर्नु त, म भर्खर भर्खर मरेको नि त, प्र्याक्टिसमा छु भनेर क्या। अच्छा त चुडेल हो भने म दार्जिलिङको रेल हो, बाटो छोड गरेर क्या चुडेल लाग्यो। त्यहाँबाट घरमा गयो, घरमा दैलो ढक्राउँदैछ, ए बुढी दैलो खोल, दैलो खोल। बुढीले कस्तो कुच्चो लिएर दैलो खोलेर कुच्चो लिएर उभिरहेछ। के भयो? के पनि भएको छैन। त्यहाँबाट दैलो बन्द गर भनेर फेरि गयो अरे बाहिर। त्यहाँबाट यसो हेरेँ, त्यसलाई गाउँमा गयो, टाइम सोध्नु मन लागेछ। त्यहाँबाट कसरी टाइम सोध्छ, यसो ढुङ्गा समातेर अर्का घरमा ड्याङ हानेर कि को यति राति 2 बजीतिर ढुङ्गा हान्ने, ए 2 बजेछ। त्यहाँबाट फेरि घर गयो अरे क्या, घरमा फेरि बुढीले कुचो लिएर बसिरहेको छ 2 बजी। ए बुढी के गरेको? कुचो लिएर। यो 2 बजी राति किन बढाल्नु आँटेको, बढाउनु पर्दैन सुत्तो भनेर, सुत भनेर कहाँ म बढाउनु बसेको ह, त्यति राति किन आएको भनेर कि ए बुढी त्यसो नगर न, खाना दे। दिन्न म त दिन्न, खाना दिन्छस् कि दिँदैनस् भने दिन्न म त, पक्का दिँदैनस्, नत्र भने भनेर कि नत्र भने के गर्छु, के गर्छु, आफै पस्केर खान्छु भनेर। त्यहाँबाट गएर अब म सुँगुरको मासु पनि चिसै खान्छु, भात पनि चिसै खान्छु, दाल पनि चिसै खान्छु, अन्त ग्यासमा गएर बस्छु भनेर। तात्तिन्छ नि त, सबै तताउँदा टाइम लाग्छ। त्यहाँबाट त्यो मान्छेले पुलिसलाई भनेर क्या, त्यहाँबाट घरबाट निस्क्यो फेरि पुलिसको पुलिस पुलिसको भनेर कि पुलिसले ए भाइ यहाँ त के भयो? होइन दाजु पुलिसको, ए पुलिसको भन्छ, को पुलिस? पुलिस पुलिस मेरो लागि भगवान् हो भनेर। त्यहाँबाट त्यो मान्छे गयो अरे, त्यहाँबाट पुलिसले फेरि भन्यो ए त अस्ति बसमा त तैँले बुढीलाई यसो समातेर बसेको थिइस् त भनेर कि। अब के गर्नुहुन्छ पुलिस सर, अब समात्नु पर्यो, किन समातेको त? अब त्यो बसमा ल्याएको हुन्छ नि त, आफ्नो सामानको सुरक्षा आफै गर्नु होला, कतै जान्छ कि भनेर समातेको भनेर क्या। त्यहाँबाट त्यो मान्छे सिधै घरमा गएर फेरि बुढीलाई तङ गरे अरे क्या, ए जनक चुप चुप, त्यो सबै नानीहरूलाई उठा, सबै नानी, ए उठ नानीहरू, नानीहरू चुप चुप, थपडी बज्यो थपडी, ए अब तेरो आमा नाच्छ यहाँ नाच्छ, नाच नाच। अब नाच्नु त पर्यो, अब गीत याद छैन, अब उसले आफै गीत बनाएर क्या, यो बुढाले त राति 12 बजीसम्म के साह्रो दुःख दिएको। Thank you भयो ल, यति हो। र यति भन्दै खबपुलाई जिताउन नानीहरू पढ्नुहोस्, खबपु जस्तो बन्नुपर्छ र खबपु जस्तै माने भनेको ऊ जस्तो हास्य कला गर्न भए पनि हामीले विश्व थर्काउनुपर्छ र तपाईँहरू नै हो भोलिको कर्णधार। पढ्नुहोस्, राम्रो हुन्छ। यति भन्दै खबपुले आमा अघि अत्रो राँगा पिसेर चुसेको नि त्यो राँगा पिस त हामी एक हप्ता खान्छौँ हो, टुक्रा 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 पारेर आउनु त। ल यति भन्दै मेरो यो सानो कार्यक्रम समाप्त गर्दैछु। रमाइलो भयो, भोट हाल्नु हो हाम्रो खवपुलाई। ल अरूलाई राम्री राम्री बहिनीहरूलाई त I love you, दाजुहरूलाई त नमस्ते।
यो रोल्पा जेलबाङबाट खड्गबहादुर पुन खबपु चञ्चल भाइ चाहिँ अहिले कमेडी च्याम्पियनमा टप थ्रीमा पुग्नु भएको छ। उहाँ अहिले भोट पनि माग्न आउन लाग्नु भएको छ, गाउँघरमा भेटघाट पनि गर्न आउन लाग्नु भएको छ भोलि। उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो यो मिडिया मार्फत?
अब रोल्पालीको छोरा हो खड्गबहादुर पुन, जेलबाङ्गे मात्र होइन, सिङ्गो मगरहरूको अर्थात् जनजातिहरूको चाहिँ छोरो पनि हो, अथवा सिङ्गो देशकै सबै जातिहरूको चाहिँ अब एउटा राम्रो भनौँ न, अब एउटा चाहिँ अब कलाकारमा निस्किँदै हुनुहुन्छ।
हजुर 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 एकदमै। हजुर हजुर एकदम।
उहाँलाई चाहिँ अब मेरो बढाइ पनि छ।
हजुर हजुर।
र अरू कुरा अस्ति चाहिँ 3 दिन भयो उहाँसँग फोनमा सम्पर्क भयो, उहाँको फोन नम्बर मसँग थियो।
ए हजुर। उहाँको सो चाहिँ हेर्नु भएको छ कि छैन हजुरले?
हजुर,
उहाँको त्यो कमेडी च्याम्पियनमा गरेको कला हेर्नु भएको छैन?
मैले हेरेको छैन।
हजुर हजुर।
अनि उहाँलाई मैले फोन गरेँ एक महिना अगाडि।
ए हजुर हजुर।
मेरो काइँलो भाइ राजेन्द्र बुढा मगर युकेको पेन्सनर हो, अहिले युकेमा परिवार छन्।
ए ए हजुर हजुर।
ऊ चाहिँ फ्रान्समा पान्जाजमा काम गर्छ। उसँग मेरो भाइसँग 1 घन्टा कुरा गऱ्यौँ।
ए हजुर हजुर।
अनि उसले चाहिँ मिडियामा हेरेको रहेछ, अनि खड्गबहादुर पुन को कसको छोरो, उसलाई हामीले के भन्नुपर्ने भनेर चाहिँ भन्यो भाइले।
हजुर हजुर हजुर
अब मैले भाइले के भने भन्दाखेरि काइँलो भाइलाई चाहिँ हाम्रो भराइ पर्छ, सुनलाल पुनको छोरो हो, सुनलाल पुनलाई मैले पढाएको हो, मेरो विद्यार्थीको छोरो हो त्यो।
हजुर हजुर। ए ए हजुर हजुर। ए हजुर हजुर
अनि त्यो खड्गबहादुर पुन भनेको सामान्य चाहिँ परिवारको मान्छे हो, उसको आमा ठुलो गाउँको हो, गाईका रोकाहरूको छोरी हो, असाध्यै दुःख पाएको खड्गबहादुर पुन हो।
हजुर हजुर। ए हजुर हजुर।
अनि बाबाले चाहिँ दोस्रो बिहा गरिदियो, अनि आमालाई धेरै चाहिँ दुःख भयो।
ए हजुर हजुर। ए
अनि बाबाले उसले बिल्कुल सानो अवस्थामा सपोर्ट गरेन, नगरेपछि आमाले चाहिँ अल्लो धागो काटेर भाँगो धागो काटेर चाहिँ पढाएको मान्छे हो खड्गबहादुर पुन भनेको।
हजुर हजुर। ए हजुर हजुर
धेरै सङ्घर्षहरू गरेर चाहिँ अब पढ्दै गयो। अनि बाबाले साथ नदिएपछि आमाले साथ दिनुभयो, अनि त्यो ठाउँमा पुग्नुभयो।
हजुर हजुर। ए हजुर हजुर
मैले सधैँ भन्ने गर्छु, खड्ग बाबु अब कोसिस गर, सङ्घर्ष गर।
हजुर हजुर हजुर।
मान्छेले सङ्घर्ष नगरेसम्म कुनै पनि मान्छेले सफलता पाउँदैन।
ए हजुर।
सङ्घर्षमै सफलताको मतलब खम्बा हो भने उहाँलाई सधैँ प्रेरणा दिन्छु।
हो हो हजुर।
अनि मलाई पनि सधैँ उहाँले भन्नुहुन्छ।
ए हजुर
अहिले चाहिँ एक महिना अगाडि भाइसँग सल्लाह गऱ्यौँ, अब सम्पूर्ण युकेका लाहुरेहरूले सहयोग गर्नुहोस् भनेर मैले चाहिँ भाइले भने।
हजुर।
ल अब मान्छेले प्रगति गर्नका दुईवटा चाहिन्छ, मान्छेले प्रगतिमा पुग्नको लागि एउटा आर्थिक सपोर्ट चाहिन्छ, एउटा विचारको सपोर्ट चाहिन्छ, दुईवटा सपोर्ट चाहिन्छ।
ए हजुर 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 एकदम।
अहिलेसम्म खड्कलाई चाहिँ एउटा विचारको सपोर्ट चाहिएको छ, एउटा पैसाको सपोर्ट चाहिएको छ, ल सहयोग गरौँ मैले भने।
हजुर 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 एकदम।
अनि मेरो काइँलो भाइले चाहिँ 1248 पाउन्ड पठाइरहेको रहेछ।
हजुर।
नेपालमा 1,85,86,000 हुन्छ, झन्डै 2 लाख मेरो काइँलो भाइले नै चाहिँ पठाइदिइसकेको छ पैसा।
ए त्यस्तो। ए हजुर।
अनि अहिले त हिजो मेरो छोराले फोन गरेको थियो, 40,000 पाउन्ड युकेबाट ला ब्रिटिस आर्मीले सब पठाइदियो, 5-6 लाख भने बढी हुन्छ।
ए
त्यो कसले त्यसो गर्यो भने कि हामीले मैले नै गरेँ।
आमामा। ए हजुर हजुर हजुर।
अदृश्य शक्ति मैले भनिसकेँ, अदृश्य शक्ति,
अप्रत्यक्ष मतलब पर्दा पछाडिको हिरो तपाईँ हुनुभयो। हजुर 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 हजुर।
अदृश्य शक्ति हामी छँदैछौँ। खड्गजी बढाएपछि थाहा पाउनुहुन्छ मैले भने। अनि यो कुरो मैले फेरि पोखरामा पनि मैले भने, प्रसाद बुढालाई प्रवीणलाई मैले भने।
ए हजुर हजुर हजुर।
अनि पोखरा रोल्पा पोखरा सम्पर्क मञ्चको अध्यक्ष हो मेरो भाइ प्रसाद बुढा पनि। उसलाई मैले के भने भने अब त्यहाँ 80-85 घर छन् रोल्पालीहरूको घर छ अरे त्यहाँ पोखरामा।
ए हजुर हजुर हजुर।
त्यो 80-85 रोल्पालीहरू सबै सङ्गठित भएर चाहिँ सबैले चाहिँ खड्गजीलाई भोट दिनुहोस् ल, आफ्नो हैसियतले के के पुग्छ सहयोग गर्नुहोस् भने मैले भने।
ए
प्रसादले चाहिँ पुरै चाहिँ अब अहिले पोखराभरि चाहिँ त्यो रोल खेल्दैछ।
के अरे तपाईँको खड्गबहादुर पुन भरे है एकदम साथ सपोर्ट गर्नुभएको रहेछ, खुसी लाग्यो।
मेरो बढाइ पर्छ।
अब यो मिडिया मार्फत उहाँका दर्शकहरूलाई केही सन्देश, भोटको अपिल गरिदिनुहुन्छ?
अब यो तपाईँहरूको मिडिया मार्फत अब रोल्पाको युद्धभूमिबाट एउटा कलाकार जन्मिएको छ खड्गबहादुर पुन।
हजुर हजुर
एउटा चाहिँ जङ्कोटको एकजना भाइ पनि अब गीत सङ्गीतबाट
हजुर। शनि विश्व।
हजुर हजुर।
उहाँ पनि आउनु भएको छ अरे, मलाई साह्रै खुसी लाग्यो।
सनी विश्वकर्मा। हजुर हजुर। हजुर हजुर।
जङ्कार बुढा मगर जस्ता मान्छेहरू रोल्पा जिल्लाका चाहिँ यहाँको युद्धको भूमिबाट चाहिँ जन्मिएका चाहिँ कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
यसरी चाहिँ अब सबै चाहिँ कलाकारहरूलाई चाहिँ अगाडि बढ्नको निम्ति हामीले आर्थिक सहयोग दिनुपर्छ र बुद्धिको सहयोग दिनुपर्छ, सल्लाह सुझाव हौसला प्रेरणाहरू दिनुपर्छ, तब मान्छेले प्रगति गर्न सक्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर एकदम। हजुर हजुर।
अनि त्यसैले तपाईँहरूले चाहिँ अब उहाँ खड्गबहादुर पुन चाहिँ सिङ्गो चाहिँ अब नेपाली जनताको चाहिँ एउटा छोरा हो, सपुत हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर एकदम।
अब त्यसै अझ उहाँले अझ प्रगति गर्नुपर्छ, उहाँको प्रगतिमा साथ तपाईँ हामीले दिनुपर्छ भन्ने कुरो मेरो सुझाव हो।
हजुर हजुर। हजुर हाम्रो 66 वर्षको बुवाले पनि खड्गबहादुर पुनलाई यति धेरै सहयोग गर्नुभएको रहेछ, तपाईँहरूले देखिसक्नुभयो। र खड्गबहादुर पुनलाई अझै पनि टप 1मा पुगाउनको लागि तपाईँ हाम्रो साथ र सहयोगको आवश्यकता छ। त्यसैले सबैले भोट गरिदिनु होला भनेर मैले पनि अपिल गर्न चाहेँ।